नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुक, टिकटक, भाइबरमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला। हामीले हरेक क्लासको हरेक सब्जेक्टको model question, old question, concept based question र च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी कम्पलसरी म्याथको कम्बाइन्ड सोलिड है, जुन तपाईहरुलाई फिगरहरू कम्बाइन गरेर दिइन्छ, पिरामिडसँग अर्को, प्रिज्म, सिलिन्डरसँग कोन, सिलिन्डरसँग चाहिँ हेमिस्फियर, यस्तो फिगरहरू दिइन्छ, त्यसलाई हामी भन्छौँ कम्बाइन्ड फिगर। त्यो कम्बाइन्ड फिगरको हामी प्रब्लमहरू गर्दै थियौँ र यो चाहिँ हाम्रो पार्ट 3 हो। योभन्दा अगाडि हामीले दुईटा पार्टको भिडियो बनाइसकेका छौँ अलरेडी है, पिरामिडको अनि सिलिन्डर र कोनहरूको, सरी सिलिन्डर र यो हेमिस्फियरहरूको बनाइसकेका छौँ। आज चाहिँ हामी विशेष गरिकन कोनसँग हेमिस्फियर, कोनसँग सिलिन्डरको जुन क्वेसन छ त्यो क्वेसन हामी गर्न गइरहेका छौँ। सो मैले यहाँ तिनवटा क्वेसन लिएर आएको छु, त्यसो भए ढिला नगरिकन हामी सुरु गरिहाल्यौँ फर्स्ट क्वेसनमा। अब यो मैले कोनको छुट्टै, स्फियरको छुट्टै, सिलिन्डरको छुट्टै भिडियो बनाएर पढाइसकेको छु है। त्यो भिडियोहरू तपाईँहरूले हेर्नु होला, त्यहाँ डिटेलमा फर्मुलाहरू पनि बुझाइएको छ है। र यहाँ चाहिँ अब हामी डाइरेक्टली फर्मुलाको युज मात्रै गर्छौँ है त। ल, अब यो क्वेसन नम्बर 1 मा एउटा कोन दिएको छ अनि एउटा हेमिस्फियर दिएको छ। यहाँ यसको टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु भनेको छ है त। भोल्युम निकाल्न सबैभन्दा सजिलो हो, कोनको भोल्युम र हेमिस्फियरको भोल्युम जोडिदिनु भयो भने आयो भोल्युम। तर टोटल सर्फेस एरिया निकाल्नलाई चाहिँ अलिकति कन्फ्युजिङ छ। विद्यार्थीहरूले के गर्छन्, कोनको टोटल सर्फेस एरिया र हेमिस्फियरको टोटल सर्फेस एरिया जोडिदिन्छन्, त्यसरी आउँदैन है, रङ हुन्छ। सो कसरी गर्ने त हेरौँ। पहिला हामी गिभन कुराहरू लेखौँ। चाहिँ हियर के के छ गिभन भन्दाखेरि यो टोटल हाइट दिएको छ। टोटल हाइट, मैले टोटल हाइटलाई क्यापिटल एच लेखेँ, 15.5 सेन्टिमिटर। त्यस्तै यो रेडियस दिएको छ, कति दिएको छ, 3.5 सेन्टिमिटर है त। रेडियस दिएको छ r equals to 3.5 centimetre. त्यस्तै गरिकन अब हेरौँ, जुन यो भाग छ यो के हो, यति भनेको यो हेमिस्फियरको हाइट हो, अथवा भनौँ हेमिस्फियरको के हुन्छ, यो रेडियस हुन्छ है, रेडियससँग बराबरी हुन्छ। त्यही भएर हामीले कोनको हाइट निकाल्न सक्छौँ। मानिलिउँ यो कोनको हाइट हो अरे स्मल एच। सो कोनको हाइट निक्ल्यो कि निक्लेन? मजाले निक्ल्यो। कसरी भन्दाखेरि टोटल हाइटमा रेडियस घटाइदिने। देयरफोर हाइट अफ कोन, कोनको हाइट कति आयो त, क्यापिटल एच माइनस are गर्दाखेरि क्यापिटल एचको भ्यालु छ 15.5 माइनस 5 गर्दा कति आयो, 11.5 आयो। ल हेरौँ है त, 10.5 आउँछ होला है। 15.5 माइनस 5 गर्दाखेरि 10.5 सेन्टिमिटर आयो। ल, अब कोनको हाइट आइसकेपछि हामीलाई निकाल्नु पर्ने छ, पहिला भोल्युम निकाल्न छौँ है त। भोल्युम निकाल्नको लागि हामीले के गर्छौँ, कोनको फर्मुला छ भोल्युमको 1/3 into pi r square h. So यो कोनको भोल्युम निक्लिन्छ, हेमिस्फियरको पनि भोल्युम निक्लिन्छ, काम भयो। त भोल्युम निकालिहालौँ सुरुमा है त। Now volume of solid भनेको के हुन्छ, volume of cone plus volume of hemisphere, दुईटाको भोल्युम जोडिदिने भइहाल्यो। सो कोनको भोल्युमको फर्मुला हो 1/3 into pi r square into कोनको हाइट है, प्लस हेमिस्फियरको कति हो 2/3 पाई आर क्युब। ल के के कमन आउँछ, कमन लिउँ है त पहिला। सो 1/3 पाई आर स्क्वायर कमन आउँछ, एच प्लस 2r बाँकी रह्यो। सो अब भ्यालु हालिदिउँ, 1/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु रेडियस कति छ 3.5, 3.5 को स्क्वायर, त्यस्तै कोनको हाइट भर्खर निकालेको 10.5 प्लस 2 टाइम्स रेडियस भनेको 3.5। ल यो क्यालकुलेट गरौँ कति आउँदो रहेछ त सोलिडको भोल्युम। 22 इन्टु 3.5 को स्क्वायर डिभाइडेड बाई 3 इन्टु 7 ब्राकेटभित्र 10.5 प्लस 2 इन्टु 3.5 गर्ने हो भने 224.583 है। तपाईँहरूले चेक गर्नु होला, क्यालकुलेटर थिच्न कतै रङ पनि हुनसक्छ। सो हाम्रो चाहिँ 224.583 आयो। यो भनेको सेन्टिमिटर क्युब। हामीलाई भोल्युम निकाल्नु भनेको थियो, भोल्युम आयो। अब जाउँ टोटल सर्फेस एरिया निकाल्न। टोटल सर्फेस एरिया निकाल्नको लागि हामीलाई के चाहिन्छ? स्लान्ट हाइट पनि चाहिन्छ। के को? कोनको स्लान्ट हाइट पनि चाहिन्छ। त्यो सुरुमा कोनको स्लान्ट हाइट निकालौँ, त्यसपछि हामी कुरा गर्छौँ है त। ल, we know, हामीलाई के थाहा छ भने हेर्नुहोस्, कोनको स्लान्ट हाइट भनेको यो स्लान्ट हाइट हो है त। जस्तो मैले OA लेखेँ भने OA भनेको स्लान्ट हाइट हो है। अब कसरी निकाल्ने त स्लान्ट हाइट? हेर्नुहोस्, यो राइट, यो जहिले पनि के हुन्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ। जहिले पनि भर्टिकल हाइटले के गर्छ, रेडियससँग 90 डिग्री बनाउँछ। सो OAC भनेको राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम हाल्न सक्छौँ। सो हाइपोटेनस भनेको स्लान्ट हाइट हुन्छ, पर्पेन्डिकुलर भनेको OC भनेको हाइट हुन्छ कोनको, र AC भनेको बेस रेडियस हुन्छ। So we know L square is equals to slant हाइटको square is equal to vertical हाइटको square plus रेडियसको square. के हो त भन्दाखेरि using Pythagoras theorem, using Pythagoras theorem. ल, अब स्लान्ट हाइट हामीले निकाल्नु पर्यो है त। स्लान्ट हाइट भनेको root under h square plus r square हुन्छ। सो एच भनेको स्लान्ट हाइट हो, सरी भर्टिकल हाइट हो कोनको, कति आएको छ 10.5। सो 10.5 को स्क्वायर, रेडियस कति छ 3.5 सेन्टिमिटर छ, 3.5 को स्क्वायर। सो डाइरेक्टली हामी क्यालकुलेट गरौँ स्लान्ट हाइट कति आउने रहेछ त, रुट ओभर 10.5 को स्क्वायर प्लस 3.5 को स्क्वायर गर्दाखेरि 11.067 067 सेन्टिमिटर आयो स्लान्ट हाइट। अब निकाल्न जाउँ टोटल सर्फेस एरिया। मेन कुरै हो है, हाम्रो मेन कुरै भनेको टोटल सर्फेस एरिया हो। टोटल सर्फेस एरिया हामीलाई निकाल्न आयो भने हामीले कम्बाइन्ड फिगर जहिले पनि गर्न सक्छौँ मजाले। So again total surface area पुरै फिगरको है त, कसरी निकालिन्छ भने हेर्नुहोस् है। टोटल सर्फेस एरिया भनेको यो फिगरमा तपाईँले कुन कुन भाग छुन सक्नुहुन्छ त्यो त्यो भागको एरिया। त कुन कुन भाग छुन सक्नुहुन्छ हेर्नुहोस्, यो कोनको घुमेको भाग छुन सक्नुहुन्छ भनेको कोनको कर्भ सर्फेस एरिया तपाईँहरूले छुन सक्नुहुन्छ। त्यही भएर curve surface area of what cone plus अर्को कुन भाग छुन सक्नुहुन्छ होला, यो तलको भाग, यो तल भनेको यो हेमिस्फियरको कर्भ सर्फेस एरिया हैन, त्यो भनेको हेमिस्फियरको कर्भ सर्फेस एरिया हो, curve surface area of hemisphere. अरू केही? अब हेर्नुहोस्, यो बिचको सर्कल छ नि, यो बिचको सर्कल हामीले छुन सक्छौँ त बिचमा आउँछ कसरी छुनु, यसरी छेउबाट माथि माथि यसरी छुन सकिन्छ, बिचको त छुन सकिँदैन, त्यही भएर त्यो सर्कलको एरिया राख्ने होइन है। विद्यार्थीहरूले क्यालकुलेट गर्दाखेरि त्यो पनि राखेर गर्छन्, अझ दुईचोटि राख्छन्। कसरी? कोनको कर्भ टोटल सर्फेस एरिया, हेमिस्फियरको टोटल सर्फेस एरिया गर्दाखेरि यो सर्कल त दुईचोटि आउँछ, यसरी रङ हुन्छ है त। सो अब कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हो? पाई आरएल। हेमिस्फियरको कति हो curve surface area? 2 pi r square है त। यो हामीले यसकै टपिक, कोनको टपिक र हेमिस्फियरको टपिक पढ्दाखेरि हेरेको थियौँ है। अब पाईको भ्यालु 22/7 हो, अहिले कमन लिउँ पहिला है त, र अर्को आर पनि कमन आउँछ, यल प्लस 2r भयो। सो 22/7, रेडियस भनेको 3.5 सेन्टिमिटर छ, स्लान्ट हाइट भनेको 11.067 प्लस 2 टाइम्स रेडियस भनेको कति छ 3.5। सो क्यालकुलेट गरौँ, 22/7 इन्टु 3.5 ब्राकेटभित्र 11.067 प्लस 2 इन्टु 3.5 भनेको 7 हैन, 198.737 आयो सेन्टिमिटर स्क्वायर। यो भनेको के भयो त? टोटल सर्फेस एरिया भयो यो फिगरको। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। तपाईँहरूले यो स्क्रिनसट गर्नुहोला र आफ्नो नोट कपीमा प्र्याक्टिस पनि गर्नुहोला है त। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, म यो मेटाइदिन्छु है। क्वेसन नम्बर अब 2 मा छौँ। क्वेसन नम्बर 2मा एउटा सिलिन्डर र एउटा के छ, कोन छ है। ल हेरौँ, ल, क्वेसन नम्बर 2 here. ल हेरौँ। A tent is of shape of cylinder of height 4.4 meter with conical top of vertical height 5.6 meter. If perimeter of the circular base is 26.4 meter, find its total surface area भनेको छ। अब यसले के भनेको छ भन्दाखेरि एउटा टेन्ट रहेछ, एउटा टेन्ट यहाँ सिलिन्डर छ जसको हाइट 4.4 मिटर छ, अनि त्यो माथि एउटा कोन राखिएको छ, कोनको हाइट चाहिँ 5.6 मिटर छ, अनि यो पेरिमिटर, यो सर्कुलर बेस जुन छ नि, यो सर्कुलर बेस भन्नुहोस् न तपाईँ, यो यसको पेरिमिटर भनेको कति छ अरे 26.4 छ, भनेको सर्कमफरेन्स, सर्कलको सर्कमफरेन्स 26.4 मिटर छ भने टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। त पहिला गिभन कन्डिसनहरू लेखौँ है त। ल, हामीलाई के के दिएको छ? सिलिन्डरको हाइट र कोनको हाइट दिएको छ। हाइट अफ सिलिन्डर, मैले माने सिलिन्डरको हाइटलाई क्यापिटल एच है त, कति छ 4.4 मिटर। त्यस्तै हाइट अफ कोन, कोनको हाइट कति छ, यसलाई स्मल एच माने 5.6 मिटर छ। तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ है त। अब perimeter of the circular base दिएको छ भनेको सर्कमफरेन्स दिएको छ। Perimeter of the circular base भनेको सर्कमफरेन्स हो है। सर्कलको पेरिमिटर भन्ने बित्तिकै सर्कमफरेन्स याद राख्नुहोस्। C equals to 26.4 meter दिएको छ। टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। अब टोटल सर्फेस एरिया निकाल्नको लागि हामीलाई यो कोनको स्लान्ट हाइट चाहिन्छ है। स्लान्ट हाइट भनेको यो OA लाई भनिन्छ है त। OA भनेको स्लान्ट हाइट, OB भनेको भर्टिकल हाइट कोनको र AB भनेको रेडियस। सो सर्कमफरेन्स छ भने हामी निकालिहालौँ। सर्कमफरेन्सबाट के निकाल्न सकिन्छ? रेडियस निकाल्न सकिन्छ। सो सर्कलको सर्कमफरेन्सको फर्मुला के हो? 2 पाई आर। पक्नुहोस् है त, यसले लेखेन। Or 2 pi r equals 26.4। और रेडियसको भ्यालु कति आउँछ? अब हामीले रेडियसको भ्यालु निकाल्न सक्छौँ। रेडियस भनेको 26.4 बाई 2 पाई हुन्छ है त। ल, रेडियस भनेको 26.4 बाई 2 पाई, 2 अनि पाई, पाई भनेको 22 बाई 7 हो। सो 22 यहाँ हुन्छ, 7 रेसिप्रोकल भएर जान्छ। देयरफोर रेडियस कति आउँछ त हामी क्यालकुलेट गरौँ है त। 26.4 into 7 divided by 2 into 22 गर्दाखेरि 21 बाई 5 अर्थात् 4.2 सेन्टिमिटर आयो रेडियस। सो रेडियस आयो, कोनको हाइट छ भनेपछि कोनको स्लान्ट हाइट पनि आउँछ। किन? किनकि तपाईँले यहाँ हेर्नुहोस्, यो OAB अथवा OBA भन्ने ट्रायङ्गल के हुन्छ? राइट एङ्गल ट्रायङ्गल हुन्छ, किनकि यो भर्टिकल हाइट जहिले पनि रेडियससँग पर्पेन्डिकुलर हुन्छ। त्यही भएर यो OBA अथवा OAB भन्ने ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौँ। सो यसमा पाइथागोरस थ्योरम लगायो भने के हुन्छ? We know Pythagoras थ्योरमले के भन्छ? हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर भन्छ। सो हाइपोटेनस भनेको OA हो, जसलाई हामी स्लान्ट हाइट भन्छौँ। स्लान्ट हाइटको स्क्वायर इक्वल टु भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर हुन्छ है, युजिङ पाइथागोरस थ्योरम। Pythagoras theorem. ल, सो स्लान्ट हाइट हामीले निकाल्न सक्छौँ। अब स्लान्ट हाइट भनेको root under h square plus r square. So कोनको height कति छ? 5.6 मिटर, 5.6 को स्क्वायर प्लस रेडियस कति छ? 4.2, 4.2 को स्क्वायर। देयरफोर स्लान्ट हाइटको भ्यालु कति आयो त हामी क्यालकुलेट गरौँ डाइरेक्टली। रुट अन्डर 5.6 को स्क्वायर प्लस 4.2 को स्क्वायर गर्दाखेरि 49, रुट अन्डर 49 आउने रहेछ। सो रुट अन्डर 49 भनेको 7 सेन्टिमिटर। स्लान्ट हाइट आयो 7 सेन्टिमिटर। अब हामी निकाल्नु पर्यो total surface area. So at last total surface area, फिगरको total surface area भनेको के के हुन्छ, कुन कुन भागलाई तपाईँले छुन सक्नुहुन्छ, छुने भाग मात्रै तपाईँले लेख्नु पर्यो है त। सो हेर्नुहोस्, तपाईँहरूले यो कोनको यो घुमेको भाग, यो घुमेको भाग छुन सक्नुहुन्छ। यसलाई के भनिन्छ? कोनको कर्भ सर्फेस एरिया भनेर भनिन्छ। सो कोनको curve surface area, curve surface area of cone plus अर्को के छुन सक्नुहुन्छ? यो सिलिन्डरको घुमेको भाग पनि छुन सक्नुहुन्छ। यो सिलिन्डरको घुमेको भाग भनेको यो भाग, हो। ल, plus curve surface area of cylinder, त्यो भनेको सिलिन्डरको कर्भ सर्फेस एरिया हो। अनि अर्को के छुन सक्नुहुन्छ? यो तलको सर्कल पनि त छुन सक्नुहुन्छ, तलको सर्कल तलपट्टि यसरी छुन सक्नुहुन्छ भनेपछि त्यसको पनि एरिया चाहियो, भनेको पाई आर स्क्वायर। यो भनेको हाम्रो के भयो त? टोटल सर्फेस एरिया भयो। अब हामी निकालौँ टोटल सर्फेस एरिया यो फिगरको। कोनको कर्भ सर्फेस एरिया कति हो? पाई आर एल, सिलिन्डरको 2 पाई आर एच, अनि एउटा पाई आर स्क्वायर त छँदैछ। सो अब हामीले यहाँ सबैबाट के कमन आउँछ? पाई आर कमन आउँछ। पाई आर कमन आयो भने L plus 2 H plus R बाँकी रह्यो। सो पाईको भ्यालु 22/7, रेडियस कति छ? रेडियस छ 4.2, अनि यलको भ्यालु 7 भर्खर निकालेको यहाँ slant height 7 centimeter plus 2 times, अब यो एच भनेको के हो? 2 पाई आर एच छ है, यहाँ क्यापिटल एच लेख्नु पर्यो किनकि यो एच भनेको सिलिन्डरको हाइट हो है त। सिलिन्डरको हाइट कति छ? 4.4 छ, इन्टु 4.4 प्लस रेडियस भनेको 4.2 सेन्टिमिटर छ। ठिक छ। अब हामीले क्यालकुलेसन गरौँ कति आउँदो रहेछ त total surface area. 22/7 into 4.2 ब्राकेटभित्र 7 plus 2 into 4.4 plus 4.2 गर्दाखेरि 264 आउने रहेछ। 264 सेन्टिमिटर स्क्वायर भनेको यो फिगरको टोटल सर्फेस एरिया रहेछ। यसरी तपाईँले निकाल्ने है त। मेन कुरा के याद राख्नु पर्यो भने टोटल सर्फेस एरिया भनेको चाहिँ तपाईँले त्यो फिगरको जति भाग छुन सक्नुहुन्छ हो त्यो भागको एरिया जोड्ने हो है। ल, अब लास्ट क्वेसन, क्वेसन नम्बर 3 मा जाउँ। मैले मेटाइदिएँ, तपाईँहरूले स्क्रिनसट गर्नुहोला र आफ्नो नोट कपीमा पनि सार्नुहोला है त। ल, अब क्वेसन नम्बर 3 मा चाहिँ भोल्युम छ है, भोल्युम दिएको छ। सो भोल्युमबाट हामीले काम कुरो गर्नुपर्ने हुन्छ। ल हेर, क्वेसन नम्बर 3 के के गिभन छ हेरौँ। The base area of the cylinder is 64 centimeter square. यो सिलिन्डरको बेस एरिया भनेको सर्कलको एरिया, यो सर्कल भन्नुहोस् अथवा यो सर्कल भन्नुहोस्, त्यो सर्कलको एरिया दिएको छ 64 centimeter square. And height of the cylinder is 4 centimeter, सिलिन्डरको हाइट 4 सेन्टिमिटर छ। If the volume of the whole solid is 320 centimeter cube, find the height of the solid. यदि यो पुरै सोलिडको भोल्युम 320 सेन्टिमिटर क्युब छ भने हामीले के निकाल्नु पर्नेछ? यो सोलिडको हाइट निकाल्नु पर्नेछ। अब यो सोलिडको हाइट भनेको के हो? सिलिन्डरको हाइट र कोनको हाइट हो। भनेपछि हामीलाई त कोनको हाइट चाहिएको रहेछ हैन। सो कोनको हाइट भनेको यो, यसलाई मैले यच लेखेँ है त। यो स्लान्ट हाइट हो, यो रेडियस हो। भनेपछि अब गिभन कुराहरू लेखौँ के के छ। सो बेस एरिया यो भनेको सर्कलको एरिया हो है त। कति दिएको छ अरे? A equals to 64 centimeter square, 64 centimeter square. सिलिन्डरको height 4 centimeter, height of cylinder capital H equals to 4 centimeter. त्यस्तै अरू के दिएको छ? पुरै सोलिडको volume 320 centimeter cube, volume of whole solid अथवा solid V equals to 320 centimeter cube छ। हामीले के निकाल्नु पर्नेछ? टोटल हाइट निकाल्नु पर्नेछ है त। ल, अब हामी यहाँ हेर्नुहोस्, सुरुमा रेडियस निकाल्न सकिन्छ। सर्कलको एरिया छ 64 सेन्टिमिटर स्क्वायर, त्यहाँबाट रेडियस आउँछ है। सो निकालौँ। We know area of circle भनेको 64 सेन्टिमिटर स्क्वायर छ। सो सर्कलको एरिया भनेको pi r square equals to 64 or r square भनेको 64 बाई पाई हो। पाई भनेको 22 बाई 7, 7 माथि जान्छ, रेसिप्रोकल हुन्छ। सो रेडियसको भ्यालु कति आउँछ त हामी डाइरेक्टली क्यालकुलेट गरौँ। 64 into 7 divided by 22 भनेको 224 बाई 11 भयो र रुट ओभर एन्सर गर्दाखेरि 4.51 सेन्टिमिटर भनेको के आयो त? रेडियस आयो। ठिक छ। ल, अब यति रेडियस आइसकेपछि हामीले के निकाल्न सक्छौँ भन्दाखेरि यो भर्टिकल हाइट निकाल्न सक्छौँ है त। कोनको भर्टिकल हाइट निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ? भोल्युमबाट निकाल्न सक्छौँ। हेर्नुहोस्, we know, यसले लेख्दैन है, पक्नुहोस् है त। We know, हामीलाई के थाहा छ, पुरै सोलिडको भोल्युम भनेको volume of cylinder plus volume of cone, दुईटाको भोल्युम जोडिदिने हो, सकिहाल्यो। भोल्युम एकदमै सजिलो छ। त्यसो भए सिलिन्डरको भोल्युम कति हो? पाई आर स्क्वायर एच है त। सो पहिला टोटल भोल्युम कति दिएको छ? 320, 320। सिलिन्डरको volume pi r square h, h भनेको सिलिन्डरको हाइट है, क्यापिटल एच मानेको छु मैले। र कोनको भोल्युम भनेको 1/3 पाई आर स्क्वायर अनि कोनको हाइट, कोनको हाइटलाई मैले स्मल एच माने, ठिक छ। कोनको हाइट यहाँ स्मल एच छ। त्यसो भए 320 इक्वल्स टु के के कमन लिन मिल्छ? पाई आर स्क्वायर कमन लिन मिल्छ, पाई आर स्क्वायर कमन आयो, एच प्लस एच बाई 3 बाँकी रह्यो। So 320 divided by pi r square, pi भनेको 22/7, सो 22/7, बाई 7 लेखेर राख्नु परेन, यो रेसिप्रोकल भएर माथि गइहाल्यो। आर स्क्वायर छ, सो आर स्क्वायर भनेको कति हुन्छ? 4.51 को स्क्वायर है, इन्टु 4.51 को स्क्वायर इक्वल्स टु सिलिन्डरको हाइट कति छ? 4 centimetre, so 4 centimetre plus h by 3। और अब यो भ्यालु कति आउँछ त हामी क्यालकुलेट गरौँ। 320 into 7 divided by 22 into 4.51 को स्क्वायर गर्दाखेरि 5 आउने रहेछ है त। कति आउने रहेछ? 5 सेन्टिमिटर आउने रहेछ। अनि यो प्लस 4 यतातिर आउँदा minus 4 is equals to h by 3 or 1 equals to h by 3, therefore h कति आयो? 3 सेन्टिमिटर आयो। यसरी हामीले के को हाइट निकाल्यौँ? यो भयो कोनको हाइट आयो। अब कोनको हाइट आइसकेपछि टोटल हाइट निकाल्न सक्दैनौँ हामी। टोटल हाइट अफ सोलिड भनेको एउटा सिलिन्डरको हाइट अर्को कोनको हाइट जोडिदिने मात्रै हो। सो सिलिन्डरको हाइट छ 4 सेन्टिमिटर, कोनको हाइट छ 3 centimetre, so 4 plus 3 7 centimetre, यही भयो एन्सर। अब यही केसमा तपाईँहरूलाई टोटल सर्फेस एरिया पनि निकाल्न भनेर सोध्न सक्थ्यो। टोटल सर्फेस एरिया निकाल्नु भनेको कुन चाहिँ ठुलो कुरा हो र? यो स्लान्ट हाइट निकाल्नु पर्थ्यो हैन, पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर हुन्छ, राइट एङ्गल ट्राइङ्गलमा पाइथागोरस थ्योरम लगाउने, कोनको हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर, त्यसको रुट ओभर गरेपछि स्लान्ट हाइट आउँथ्यो। स्लान्ट हाइट आइसकेपछि कोनको कर्भ सर्फेस एरिया, सिलिन्डरको कर्भ सर्फेस एरिया र मुनिको सर्कल, यति तिनवटा एरिया जोड्यो भने टोटल सर्फेस एरिया आउँथ्यो। यसरी तपाईँहरूले यो क्वेसनमा टोटल सर्फेस एरिया सोधेको भए त्यो पनि निकाल्न सक्नुहुन्थ्यो। तर यो सेकेन्ड नम्बरको क्वेसनमा मैले टोटल सर्फेस एरिया राखेको थिएँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। ल, यो सँगसँगै हाम्रो कोनसँग सिलिन्डर र कोनसँग हेमिस्फियर जोडिएको कम्बाइन्ड फिगर पनि सकिएको छ र यो पार्ट 3 सम्म हामीले कम्बाइन्ड फिगर सबैको चाहिँ क्वेसनहरू सल्भ गरिसकेका छौँ। ती क्वेसनहरू तपाईँहरूले राम्ररी हेर्नुभयो भने एसईको इक्जाममा तपाईँहरूले एकदम राम्रो गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि काहीँ केही कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ भने निर्धक्कतापूर्वक हाम्रो सम्पर्क नम्बर 9849595895 मा सम्पर्क गर्नुहोला है त। यसको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ 9849595895। यसमा मेसेज गरेर हामीलाई आफ्नो समस्याहरू भन्नुहोस्, आफ्नो कन्फ्युजनहरू भन्नुहोस्। र तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने तपाईँहरूले मेसेज गर्नुहोस् यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा। कसरी? सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्। यसरी तपाईँहरूले मेसेज गर्नुभयो भने हामीसँग जति भिडियोजहरू छन् ती सबै भिडियोजहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यस्तै तपाईँहरूले भिडियोजहरू आफै पनि खोज्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 30,000 भन्दा पनि धेरै भिडियोहरू हालिसकेका छौँ, जसमा नर्सरी क्लासदेखि मास्टरसम्मको सबै विषयको old question, model question, concept based question, chapter wise क्वेसनका सोल्युसनहरूको video छ। सो ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो इक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। युट्युबमा मात्रै होइन, टिकटकमा, फेसबुकमा र भाइबरमा पनि तपाईँहरूले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न ग्रुपहरू छन्, हो त्यो ग्रुपहरूमा तपाईँ जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोहरू हेर्नुहोस् र आफ्नो पढाइलाई राम्रो बनाउनु होला।
र तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने, पढ्न खोज्ने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि, नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्त, आजको लागि यति नै। धेरै धेरै धन्यवाद।